हरे कृष्ण हरि बोल। आज मैले फेरि यो इन्जिनियर डी प्रसाद सरको बुकबाट प्रश्नहरू लिएर आइसकेको छु। योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने तपाईहरू मेरो युट्युब च्यानल हरिबोल सिभिल इन्जिनियरमा सर्च गरेर चाहिँ अगाडिको भिडियोहरू हेर्न सक्नुहुन्छ है। आजको लागि चाहिँ सुरु गरौँ। प्रश्न नम्बर 141। प्रश्न नम्बर 141 मा के भनेको छ भने माटोमा मिसाएको रङ लगाएको काठको टुक्रा कुहिन 13 वर्ष लाग्छ भने घरबाट निस्कने फोहोर, सिसाका टुक्रा र प्लास्टिक कुहिन कति वर्ष लाग्छ है? प्रश्न एकचोटि फेरि हेरौँ। माटोमा मिसाएको रङ लगाएको काठको टुक्रा कुहिन 13 वर्ष लाग्छ भने घरबाट निस्कने फोहोर, सिसा टुक्रा र प्लास्टिक कुहिन कति वर्ष लाग्छ? अप्सन एमा रहेको छ 30 वर्ष, बीमा रहेको छ 50 वर्ष, सीमा रहेको छ 100 वर्ष र डीमा रहेको छ अनिश्चित। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको अनिश्चित, कुनै चाहिँ फिक्स टाइम तोकेको छैन। त्यसपछि प्रश्न नम्बर 142। 142 मा के भनेको छ भने संसारको लगभग कति प्रतिशत फोहोर पुनः प्रयोग गर्न सकिन्छ? संसारको लगभग कति प्रतिशत फोहोर पुनः प्रयोग गर्न सकिन्छ? अप्सन एमा रहेको छ 52%, बीमा रहेको छ 62%, सीमा रहेको छ 72% र डीमा रहेको छ 82%। त यसको चाहिँ सही एन्सर हुन जान्छ 72%। संसारको चाहिँ 72% फोहोर पुनः प्रयोग गर्न सकिन्छ। त्यसपछि प्रश्न नम्बर 43। प्रश्न नम्बर 43 मा के भनेको छ भने संसारको लगभग कति प्रतिशत फोहोर प्रयोग भइरहेको छ हैन? संसारको लगभग कति प्रतिशत फोहोर प्रयोग भइरहेको छ? अप्सन एमा रहेको छ 1%, बीमा रहेको छ 5%, सीमा रहेको छ 10% र डीमा रहेको छ 15%। यसको सही एन्सर हुन जान्छ 1% मात्र युज भइरहेको छ। त्यसपछि प्रश्न नम्बर 144। 144 मा के भनेको छ भने ठोस प्लास्टिक र सिसा जस्ता फोहोरको व्यवस्थापन गर्दा के हुन्छ हैन? के गर्दा हुन्छ? ठोस प्लास्टिक र सिसा जस्ता फोहोरको व्यवस्थापन के गर्दा हुन्छ? अप्सन एमा रहेको छ खोला नदीमा फालेर, बीमा रहेको छ बालेर, सीमा रहेको छ रिसाइकल तलतिर र डीमा रहेको छ खाल्डोमा जम्मा गरेर। त यसको चाहिँ सही एन्सर हुन जान्छ रिसाइकल गरेर, चाहिँ सही एन्सर हुन जान्छ रिसाइकल गरेर। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 145। 145 मा के भनेको छ भने भान्सामा प्रयोग गर्ने फिटिङ कुन हो? भान्सामा प्रयोग गर्ने फिटिङ कुन हो? अप्सन एमा रहेको छ सिस्टर्न, बीमा रहेको छ सिङ्क, सीमा रहेको छ बेसिन र डीमा रहेको छ सावर। त यसको चाहिँ सही एन्सर हुन जान्छ सिङ्क। भान्सामा चाहिँ सिङ्कको प्रयोग गरिन्छ। त्यसपछि अर्को प्रश्न 146। 146 मा के भनेको छ भने किचन सिङ्कमा मिक्सिङ ट्यापको लम्बाइ dot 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 inch हुन्छ हैन? किचन सिङ्कमा मिक्सिङ ट्यापको लम्बाइ डट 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 इन्च हुन्छ। त कति हुन्छ? अप्सन एमा रहेको छ 5, बीमा रहेको छ 6.5, सीमा रहेको 7.5 र डीमा रहेको छ 9। त यसको चाहिँ सही एन्सर हुन जान्छ 6.5। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 147। 147 मा के भनेको छ भने किचन सिङ्कमा पानी निकासा हुने पाइप कति मिमी गोलाइको हुन्छ? किचन सिङ्कमा पानी निकासा हुने पाइप कति मिमी गोलाइको हुन्छ? अप्सन एमा रहेको छ 20, बीमा रहेको छ 30, सीमा रहेको छ 40 र डीमा रहेको छ 50। त यसको चाहिँ सही एन्सर हुन जान्छ 50। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 148। 148 मा के भनेको छ भने सावर स्टल कम्तीमा कति सेन्टिमिटर बाई सेन्टिमिटरको हुन्छ? अप्सन एमा रहेको छ 40 बाई 40, सीमा रहेको छ 50 बाई 50, सीमा रहेको छ 70 बाई 70 र डीमा रहेको छ 80 बाई 80। त यसको चाहिँ सही एन्सर हुन जान्छ 80 बाई 80। त्यसपछि अर्को प्रश्न हेरौँ 149। 149 मा के भनेको छ भने सावर स्टलको वेस्ट लाइन कति मिमी हुन्छ? सावर स्टलको बेस लाइन कति मिमी हुन्छ? अप्सन एमा रहेको छ 40, बीमा रहेको छ 50, सीमा रहेको छ 70 बाई 70 र डीमा रहेको छ 80। त यसको चाहिँ सही एन्सर हुन जान्छ 50। त्यसपछि प्रश्न नम्बर 150, 150मा के भनेको छ भने नाली सफा गर्ने स्पिङ्गा रडको लम्बाइ कति मिटर हुन्छन्? नाली सफा गर्ने स्पिङ्गा रडको लम्बाइ कति मिटर हुन्छ? अप्सन एमा रहेको छ 5 मिटर, बीमा रहेको छ 9 मिटर, सीमा रहेको छ 12 मिटर र डीमा रहेको छ 15 मिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ 12 मिटर। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 151। 151मा के भनेको छ भने है पाइपको व्यास डायमिटर बढाउँदा सिवरको सेल्फ क्लिनिङ भेलोसिटी के हुन्छ? अप्सन एमा रहेको छ बढ्छ, बीमा रहेको छ घट्छ, सीमा रहेको छ बराबर हुन्छ, डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ घट्छ है। त्यसपछि अर्को प्रश्न हेरौँ 152। 152मा के भनेको छ भने पाइपको व्यास डायमिटर घटाउँदा सिवरको सेल्फ क्लिनिङ भेलोसिटी के हुन्छ? हैन, पाइपको व्यास हैन डायमिटर घटाउँदा हैन बढाउँदा चाहिँ घट्छ भने घटाउँदा चाहिँ के हुन्छ? बढ्छ। यसको सही एन्सर हुन जान्छ ए, बढ्छ है। त्यसपछि अर्को प्रश्न 153। 153मा के भनेको छ भने स्लज डाइजेसन ट्याङ्कबाट कार्बन डाइअक्साइड ग्यास कति प्रतिशत आउँछ? अप्सन एमा रहेको छ 10%, बीमा रहेको छ 20%, सीमा रहेको छ 30%, डीमा रहेको छ 40%। त यसको चाहिँ सही एन्सर हुन जान्छ 30% है। त्यसपछि प्रश्न नम्बर 154। 154मा के भनेको छ भने स्लज डाइजेसन ट्याङ्कबाट मिथेन ग्यास कति प्रतिशत आउँछ? अप्सन एमा रहेको छ 40%, बीमा रहेको छ 50%, सीमा रहेको छ 60% र डीमा रहेको छ 70%। त यसको चाहिँ सही एन्सर हुन जान्छ मिथेन चाहिँ 70% निस्कने गर्दछ। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 155। 155मा के भनेको छ भने the first stage of natural process of sludge digestion is, the first stage of natural process of sludge digestion is, एमा रहेको छ कम्पोस्टिङ, बीमा रहेको छ ट्रिटिङ, सीमा रहेको छ हाइड्रोलाइसिस र डीमा रहेको छ नन अफ the above. त्यसको चाहिँ सही एन्सर हुन जान्छ हाइड्रोलाइसिस। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 156। 156मा के भनेको छ भने the sewage system originate from, the sewage system originate from, एमा रहेको छ म्यानहोल, बीमा रहेको छ डिस्टर्ब।
आएको रहेछ नि जानु, तिमी पनि खेल्न जाने भयो फर्म भर्नु त। के उयोले भन्छ मलाई।
प्रश्न नम्बर 156। 156मा के भनेको छ भने the sewage system originate from, एमा रहेको छ म्यानहोल, बीमा रहेको छ डिस्ट्रिब्युसन सिस्टम, सीमा रहेको छ मेन सिस्टम र डीमा रहेको छ हाउस। त यसको चाहिँ सही एन्सर हुन जान्छ हाउस। त्यसपछि 157। 157मा के भनेको छ भने detention time for detritus tank is, detritus tank is 1 to 2 minute, 2 to 3 minute, 3 to 4 minute, 4 to 5 minute. यसको चाहिँ सही एन्सर हुन जान्छ 3 to 4 minute. त्यसपछि प्रश्न 158। 158 standard BOD at measures at 20 degree centigrade, एमा रहेको छ 1, बीमा रहेको छ 3, सीमा रहेको छ 5, डीमा रहेको छ 7। यसको चाहिँ सही एन्सर हुन जान्छ 5। त्यसपछि 159, the BOD removal in an oxidation pond may be of order, हैन, the BOD removal in an oxidation pond may be of order, एमा रहेको छ 70 to 80%, बीमा रहेको छ 80 to 90%, सीमा रहेको छ 90 to 100%, डीमा रहेको छ नन अफ the above. यसको चाहिँ सही एन्सर हुन जान्छ 80 to 90%। त्यसपछि प्रश्न नम्बर 160। 160मा के भनेको छ भने 160मा ठोस फोहोरलाई उपयुक्त व्यवस्थापन गर्न कसरी सङ्कलन गर्न सकिन्छ, हैन, के भनेको छ भने ठोस फोहोरलाई उपयुक्त व्यवस्थापन गर्न कसरी सङ्कलन गर्न सकिन्छ। अप्सन एमा रहेको छ बोहिने, नकुहिने र पुनः प्रयोग हुने फोहोर छुट्टा छुट्टै सङ्कलन गरेर, बीमा रहेको छ सबै किसिमको फोहोरलाई एउटै भाँडोमा राखेर, सीमा रहेको छ सडक छेउमा राखेर, डीमा रहेको छ खोला खोल्सीमा हालेर। यसको चाहिँ सही एन्सर हुन जान्छ बिहुने, हैन, बोहिने, नकुहिने र पुनः प्रयोग हुने फोहोर छुट्टा छुट्टै सङ्कलन गरेर। त्यसपछि प्रश्न नम्बर 161, 161 मा के भनेको छ भने पानीजन्य सरुवा रोग डट डट किसिमका हुन्छन् हैन। पानीजन्य सरुवा रोग चाहिँ कति किसिमको हुन्छ? अप्सन एमा रहेको छ 5 किसिम, बीमा रहेको छ 4, सीमा रहेको छ 3 र डीमा रहेको छ 2। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो चाहिँ पानीजन्य सरुवा रोग 4 किसिमको हुन्छ। त्यसपछि प्रश्न नम्बर 162, 162 मा के भनेको छ भने साबुन पानीले हात धुनाले कति प्रतिशत रोगमा कमी ल्याउन सकिन्छन्? साबुन पानीले हात धुनाले कति प्रतिशत रोगमा कमी ल्याउन सकिन्छन्? अप्सन एमा रहेको छ 25%, बीमा रहेको छ 32%, सीमा रहेको छ 39%, डीमा रहेको छ 45%। त यसको चाहिँ सही एन्सर हुन जान्छ 45%। साबुन पानीले हात धोयो भने हैन 45% रोगबाट कमी आउन सकिन्छ, ल्याउन सकिन्छ। त्यसपछि अर्को प्रश्न 163, 163 मा के भनेको छ भने पानीमा आयोडिन खनिज पदार्थको मात्रा कम भएमा कुन रोग लाग्छ? पानीमा आयोडिन खनिज पदार्थको मात्रा कम भएमा कुन रोग लाग्छ? अप्सन एमा रहेको छ गलगाँड, बीमा रहेको छ झाडापखाला, सीमा रहेको छ दाँत कालो हुने, डीमा रहेको छ दादुरा। त्यसको चाहिँ सही एन्सर हुन जान्छ गलगाँड। त्यसपछि अर्को प्रश्न हेरौँ 164, 164 मा के भनेको छ भने पानीमा फ्लोराइड ज्यादै बढी भएमा कुन रोग लाग्छ? पानीमा फ्लोराइड ज्यादै बढी भएमा कुन रोग लाग्छ? अप्सन एमा रहेको छ टाइफाइड, बीमा रहेको छ हेपाटाइटिस, अनि सीमा रहेको छ दाँत पहेँलो र कालो हुने र डीमा रहेको छ मेनिन्जाइटिस। त्यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ पानीमा फ्लोराइड ज्यादै भयो भने दाँत चाहिँ कालो, पहेँलो र कालो हुन जान्छ। त्यसपछि अर्को प्रश्न हेरौँ 165, 165 मा के भनेको छ भने पानीमा नाइट्रेट बढी भयो भने बच्चाहरूलाई कुन रोग लाग्छ? पानीमा नाइट्रेट बढी भयो भने बच्चाहरूलाई कुन रोग लाग्छ? अप्सन एमा रहेको छ टाइफाइड, बीमा रहेको छ हेपाटाइटिस, सीमा रहेको छ मेथामोग्लोबिनिया, सीमा रहेको छ मेनिन्जाइटिस। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो मेथामोग्लोबिनिया चाहिँ रोग लाग्ने गर्दछ बच्चाहरूलाई। त्यसपछि 166, 166 मा के भनेको छ भने पानीको प्रयोग गर्दा फैलिने वाटरबर्न रोग कुन हो? पानीको प्रयोगद्वारा फैलिने वाटरबर्न रोग कुन हो? अप्सन एमा रहेको छ हेपाटाइटिस ए, बीमा रहेको छ आन्द्राभित्र हुने कब्जियत, सीमा रहेको छ सिस्टोसो भाइरस र डीमा रहेको छ पहेँलो ज्वरो। त यसको चाहिँ सही एन्सर हुन जान्छ हेपाटाइटिस ए। त्यसपछि प्रश्न नम्बर 166, 167, 167 मा के भनेको छ भने पानीको प्रयोगद्वारा फैलिने वाटरबर्न रोग कुन हो? पानीको प्रयोगद्वारा फैलिने वाटरबर्न रोग कुन हो? अप्सन एमा रहेको छ टाइफाइड, बीमा रहेको छ रोटा भाइरस, सीमा रहेको छ हैजा र डीमा रहेको छ औलो ज्वरो। यसको सही एन्सर हुन जान्छ टाइफाइड। त्यसपछि प्रश्न नम्बर 168, 168 मा के भनेको छ भने पानीको प्रयोगद्वारा फैलिने वाटर वास्ट रोग कुन हो? पानीको प्रयोगद्वारा फैलिने वाटर वास्ट रोग कुन हो? अप्सन एमा रहेको छ आन्द्राभित्र हुने कब्जियत, बीमा रहेको छ आँखामा लाग्ने ट्रोकोमा, सीमा रहेको छ दाँत र छालामा लाग्ने रोग र डीमा रहेको छ माथिका सबै। यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि अर्को प्रश्न हेरौँ 169, 169 मा के भनेको छ भने पानीको माध्यमद्वारा फैलिने वाटर बेस्ड रोग कुन हो? पानीको माध्यमद्वारा फैलिने वाटर बेस्ड रोग कुन हो? अप्सन एमा रहेको छ सिस्टोसो भाइरस, बीमा रहेको छ हेपाटाइटिस ए, सीमा रहेको छ हैजा, डीमा रहेको छ आँखामा लाग्ने ट्रकोमा। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको सिस्टोसो भाइरस है। त्यसपछि 170, 170 मा के भनेछ भने बच्चा जन्मेको कति महिनाभित्र सबै खोप लगाइसक्नु पर्छ? बच्चा जन्मेको कति महिनाभित्र सबै खोप लगाइसक्नु पर्छ? अप्सन एमा रहेको छ 5, बीमा रहेको छ 10, सीमा रहेको छ 15 र डीमा रहेको छ 20। त यसको चाहिँ सही एन्सर हुन्छ बच्चा जन्मेको 15 महिना पुगेपछि सबै खोप लगाइसक्नु पर्छ 15 महिनासम्ममा। त्यसपछि 171, 171 मा के भनेको छ भने बीपीसी खोप कुन रोगको विरुद्ध लगाइन्छ? बीपीसी खोप बीसीसी खोप कुन रोगको विरुद्ध लगाइन्छ? अप्सन एमा रहेको छ क्षयरोग, बीमा रहेको छ पोलियो, सीमा रहेको छ दादुरा, डीमा रहेको छ माथिका सबै।
त यसको चाहिँ सही एन्सर हुन जान्छ क्षयरोग। बीसीसी चाहिँ क्षयरोग विरुद्धको खोप हो। त्यसपछि 172, गर्भवती समयमा कुन कुन रोगको विरुद्धमा लगाइन्छ? गर्भवती समयमा कुन कुन रोगको विरुद्धमा लगाइन्छ हैन? अप्सन एमा रहेको छ क्षयरोग, बीमा रहेको छ पोलियो, सीमा रहेको छ टिटनस र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको टिटनस। त्यसपछि 173 मा के भनेको छ भने गर्भवती समयमा कति पटक गर्भ चेक गराउनु पर्छ? गर्भवती समयमा कति पटक गर्भ चेक गराउनु पर्छ? अप्सन एमा रहेको छ 2 पटक, बीमा रहेको छ 4 पटक, सीमा रहेको छ 6 पटक र डीमा रहेको छ 8 पटक। यसको सही एन्सर हुन जान्छ चाहिँ यो 4 पटक चाहिँ जाँच गराउनु पर्छ। त्यसपछि प्रश्न नम्बर 174, प्रश्न नम्बर 174 मा के भनेको छ भने बच्चा जन्मने बित्तिकै लगाउने खोप कुन हो? बच्चा जन्मने बित्तिकै लगाउने खोप कुन हो? अप्सन एमा रहेको छ बीसीसी, बीसीजी, बीमा रहेको छ टीटी, सीमा रहेको छ डीपीटी र डीमा रहेको छ माथिका सबै। यसको चाहिँ सही एन्सर हुन जान्छ बीसीजी, बीसीजी यसको सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 175, 175 मा के भनेको छ भने बच्चालाई अन्तिम पटक लगाउने खोप कुन हो? बच्चालाई अन्तिम पटक लगाउने खोप कुन हो? अप्सन एमा रहेको छ क्षयरोग, बीमा रहेको छ पोलियो, सीमा रहेको छ दादुरा र डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन जान्छ दादुरा, दादुरा रोग चाहिँ। हस्, आजको लागि चाहिँ यो च्याप्टरबाट पनि प्रश्नहरू सकेको छ है। फेरि म यही च्याप्टरबाट अर्को पार्ट टू प्रश्नहरू लिएर आउने नै छु। त्यति बेलासम्मको लागि तपाईहरूलाई मेरो यो च्याप्टरमा चाहिँ जम्मा क्वेसन चाहिँ अझै रहेको छ है। 200 समथिङ प्रश्न यो च्याप्टरमा रहेको छ, 280 प्रश्न रहेको छ। अहिले चाहिँ 175 मात्रै सकेको छ, अहिले अझै प्रश्नहरू छ कि, अनि त्यो प्रश्नहरू लिएर म फेरि अर्को भिडियोमा आउने नै छु। त्यति बेलासम्मको लागि तपाईहरूलाई यदि यो भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनुहोला र च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। हस्, आजको लागि यति गरौँ। धन्यवाद।